कति पिस भयो?
25।
25? अझ त्यो प्याक गऱ्यो भने त हुन्छ।
फेरि हामीले यो बाँडेको चाहिँ फेरि भिडियोमा चाहिँ देखाउनु न। यो चाहिँ हामीले स्ट्रिटतिरै बाँडिन्छ। एउटा सब्सक्राइबर छ।
ए।
ऊ चाहिँ अलिक नाजुक हालतमा छ अरे।
आजको लास्ट।
अनि यसो मिल्यो भने हामी होइन डोनेसन उठाउँ भनेर होइन।
हुन्छ।
खास हानेको चाहिँ केले हो?
अब राति के केले हाने, रडहरू दाउराहरू चिजबाट मऱ्यो भनेर छोडिदिएका नि, पैसा नि बेहोरेनन्। के अरे 6 महिना बसे अनि निस्के पुलिसहरू के अरे राम्रो थाहै भएन, केही गर्न सकेन, हामीलाई खबर पनि नगरिकन निकालिदिएछन्। मान्छेको जिन्दगी बर्बाद बनाइदिएनन्। हेर्नु त, एकजनाले गर्दाखेरि ती तिनजनाको जिन्दगी, सबैको जिन्दगी बर्बाद भयो।
कता हो लन्ठोहरू?
घर भत्काइदियो, अब रुम खोज्दै हिँडेको।
ए।
ए लास्टमा समीर तल एउटा कुरो दिन्थ्यो अरे।
ए, आज जुन स्पेसल, अनि आज चाहिँ मान्छेहरूलाई हो। अनि आज खानामा चाहिँ के बनाउने भनेको, आज चाहिँ के बनाउने भने चाहिँ पुरी र तरकारी बाँड्ने भनेर आएको के अरे। जस आज छिटै उम्काइदिउँ भनेर बसेको थिएँ के अरे, केटाहरू ढिलो गरेर एउटा कोही दारी काट्दै बसेछ, कोही कपडा खोज्न गएको जाने बेलामा। ठिकै छ। जस अहिले चाहिँ हामी पुरानै जङ्सन जानु लाग्यो। उता अहिले पानी परिहाल्यो भने नि उता ओत लाउने ठाउँ छ, त्यही भएर। यो अलिक गर्मीको मौसम छ, त्यही भएर अलिक मान्छेहरू टन्नै आउँछ कि खोलामा। त्यो ठाउँ चाहिँ फेरि बबाल छ नि। ल फाइनली हामी हाम्रो ओल्ड जङ्सनमा पुगे।
हेर्ने फोहोर गरेर।
सिरिङ सिरिङ सबै छ।
Don't do drugs रे, यो चाहिँ ड्रग्स खानेहरूले लेखेको। होइन, अर्कोले चाहिँ हामी मलाई खाले।
यहाँ चाहिँ हामी एक वर्षपछि आयो होला है।
ए, जहिले आए पनि सब कुचो बनाउनु पर्छ यहाँ।
होइन कि हामी यहाँ आएको त एक वर्ष भयो होला होइन, ठ्याक्कै एक वर्षपछि।
अनि आइराखिन्थ्यो नि त यो ठाउँमा, फेरि त्यस्तै त्यस्तै आउँछु अनि आउनु मन लाग्नु अनि।
सबै गर्ने र।
त छोड्दैछु। मुखमा फालिदियो।
ल
हो, छेउछाउ नगर्नु, ब्याट्री धेरै पर्छ।
अब र अनि हात चिलाएन?
अब नुहाउने हो के त?
त्यही भएर म त नपुगेको कि, त्यो चिलाउनेले त चिलाउँछ क्या।
काले त डुब्ला नि यार।
काल दाइको लागि स्विमिङ पुल रहेछ, हाम्रो लागि छैन रहेछ।
हिरोपन्थीको स्टेप गर्दैन।
हो र?
अलि त्यहाँ धोच, अलि त्यहाँ धोच, त्यहाँ धो सुइँ सुइँ छ, अलिक कोप्ला फेरि।
हुन्न रे यत्तिको।
चिलाएको कि? यति त चाहिने हामीलाई यहाँ कस्तो चाहियो र?
धेरै राम्रो हेर यहाँ इन्जेक्सनहरू रहेछ फेरि।
ए घोपिदिने हो चाकतिरी।
ल, सिरिङ हेर्नु, यस्तो सिरिङको खोलहरू।
डक्टरहरू हो नि।
यहाँ पनि मामा चेक गर्न आउनु पर्यो।
है स्विफ्ट अपरेसन है के अपरेसन छ त, त्यो गर्न आउनु पऱ्यो अनि।
टाइम पारेर। त्यत्तिकै नै आउनु पर्छ।
सुरुमै हामी पढ्ला फेरि।
रक्सी खाएर पर्ने हो क्या?
हामी रक्सीमा त परेन।
सिधै गएको चाहिँ हामी।
मापासे रे? होइन, मापासे।
मलाई के यार सेम यार।
ल अब चुलो नि रेडी रहेछ, अब बनाउनुतिर लाग्नु पर्ला जस्तो छ।
आइहाल्नु पर्यो।
अनि है से नो टु ड्रग्स है।
ल।
ए त।
देखाइदिनु।
यो ड्रग्स चाहिँ कहिले गर्नुहुन्छ है?
प्याट्टा चाहिँ?
प्याट्टा कहिले?
प्याट्टा त मिल्यो, ड्रग्स चाहिँ।
कहिले कहिले खानु मिल्यो, प्याट्टा पनि सधैँ खानु हुन्छ।
र पनि खाएर अनि यहीँ झुल्ने हो, त्यो सिरिङ यहीँ छोडिदिएछ, सबै यहीँ छोडिदियो।
ल ल ल छिटो छिटो बनाइदिइहाल्नु, तिमीहरूले गरेर ढिलो भयो थियो। अनि यता चाहिँ हाम्रो आगो हुँदैछ। अनि यो चाहिँ केराउ चना हो। मैले चाहिँ हुन्छ नि बोइल गरेर, के अरे प्रेसर कुकरमा बोइल गरेर राख्दै थिएँ, यो चाहिँ अलि छिटो हुन्छ भनेर।
यो कालोले हालेको होला, यो काँचो दाउरा।
अनि हाम्रो यहाँ काले नेचरमा हेर्दै गुड्ने भन्छ के अरे मैदा।
नेचरमा थेचरेर हेर्दैछु।
ल राम्रो गुदै, दुई लट गर्दै गुदै राम्रो बिस्तारै बिस्तारै। त्यो गुदेर प्लास्टिकमा राख्दै अनि फेरि गुद, फेरि प्लास्टिकमा राख्दै त्यस्तो त्यस्तो गरेर है छिटो हुन्छ नि त।
बडी हरि बन्छ यार कालेको यार। मैदा मसाला।
अनि हाम्रो सुमन चाहिँ उता कपडा धुँदैछ।
अनि बेल्ने सेल्ने उसहरू ल्यायो।
सबै ल्यायो क्या। ल अनि अहिले सबै सेट भयो के अरे, अब बनाउनुतिर लाग्नु पर्ला ढिला नगरिकन। ल।
केटा काम रफ्तार गरेर छिटो छिटो।
ल ल।
ल जेरी बनाउनु बनाऊ, पुरी बनाउनेहरू बनाइहाल।
हुन्छ हिँड्ने।
टुरिस्टको त भयो पो नि, इन्डियन त।
यसले लास्ट ढिलो बनायो।
छोले भटुरे के कालेकै डिस त।
ल यहाँ को बस्ने? यहाँ एकजना यहाँ बस्नु पर्यो।
अब यहाँको मेरो म
यिनीहरू त लास्ट ढिलो गऱ्यो कि।
यो बल्ल एउटा बनाएको केटाहरूले यार, यत्रो बेरसम्म उनीहरूसम्म।
पुरी हो रहेछ त मिठो।
हेर त सेप।
ल तिम्रो भाँडा।
ल ल हाल सेप।
ल हेर त सेप पनि अनि
हेर न यहाँ पुरीको सेप।
अन्त इन्डिया गेट चाइना गेट भयो नि।
होइन होइन, यो भिडियो नगर्नु त, अहिले भक्तु दाइले हान्छ अनि मिठो मिठो।
किन चलाउने यसरी सेपमा हो बिरामी
लास्ट ढिलो गरेको काले है। एउटा बेल्नु देखायो यार।
छोरे भटुरे।
आफ्नै देशको उस नक्सा बनाएर।
कुन बङ्गलादेशको
त्यही त धुप्पीहरूले त कहाँ एक मिनटमै के दुई तिनवटा बनाइसक्छ।
छिटछिटो बेला अब त एकैछिनमा हुन्छ, यो त सानो सानो हुन्छ।
छोले भटुरे भएको त। यसले लास्ट किलो गुदे क्या।
ल यहाँ चाहिँ समीर गुरुङले पेल्दाखेरि ल।
ल हालिदियो हल्का सानो।
छोराको मिठाई भयो अरे।
यसले बनाएको डल्लो हो, फेरि मैले बनाएको होइन।
निकाल्ने
के हो यार, तिनवटा तिनवटा दिने रे त, यो त के हो, एक पाउमा खाइला जस्तो त।
हो नि त, तेलै तेल छ यो सानो कालोले त यहाँ फुटालेर।
त्यहाँ होइन, त्यहाँ तारिन्छ होला नि, त्यो तारिन्न।
गर न यस्तो यस्तो हल्का यस्तो अलिक ठुलो हुन्छ कि
गर्न गर सानो सानो बनाउँदै
त्यस्तो नि घ्याप घ्याप हाल्यो भने त त्यसले भ्याइहाल्छ नि।
यस्तो तारा एकछिन
तार्न मजाले।
यस्तो यस्तो नि घुमाएर तार्दैन भइहाल्यो जस्तो ठ्याठ ठ्याठ होला।
अहिले होइन कि लास्टमा।
ए तेल चटिन्छ क्या यस्तै रे।
ठ्याक ठ्याक गर्दा
बल्ल आफ्नै देशको जस्तो गर्नु रहेछ।
तिमी त अनि पुलाउसको हेडसेप भनेको होइन अहिले।
हाम्रोमा यस्तो बनाइन्न कि दाइ, न त बिहान एउटा टावल लिएर हाफ कट्टा लाएर म बनाइसक्थेँ।
अस्ति त त्यो दुईजना जो पनि आएको चटपट बन्छ भन्ने बिचरा यार, रेस्टुरेन्टमा आएर चटपट बन्छ अरे यार।
अन्त नि के बन्द मैले यसो मुखसुक हेरेर यताउति हेरेको थिएँ, यहाँ पाउन्न भनेको दुईवटा चोटि सोधिरहेको।
सानो सानो बनाउनु।
सानो कालो एकचोटि भोक लागेर सानो कालोले मोमो खानु पऱ्यो भनेर मोमो हाल त दिएको त 10वटा गर्ने त भाँडामा हालेर त ग्यास नबालिकन हिँडिराखेको बाहिरतिर क्या, बोलाएर फेरि बाल्न लाउनु पऱ्यो कि एकछिनपछि।
अलग्गै लेभलको भन्दा।
दिमाग हल्का हुन्छ यो कालोको।
अनि हाम्रो यहाँ बाढी अनि फेरि हामीले यो बाढीको चाहिँ फेरि भिडियोमा चाहिँ देखाउन्न, यो चाहिँ हामीले स्ट्रिटतिरै बाँडिन्छ।
बल्ल बुझेको है।
अनि यो बाढी चाहिँ हामी फेरि अर्को गन्तव्यमा जानुपर्छ। कता रे?
सब्सक्राइबरलाई भेट्न।
एउटा सब्सक्राइबर छ, अन्त ऊ चाहिँ अलिक नाजुक हालतमा छ अरे।
ए ए ए आजको लास्ट
अनि यसो मिल्यो भने हामी होइन डोनेसन उठाउँ भनेर होइन।
हुन्छ
खास के भएको र
खै पिटाइ खाएको भन्छ क्या।
को रहेछ त्यस्तो बुझ्नु साला,
है बिचरा।
मलाई सबै उसहरू पठाइदियो कि त्यो फोटोहरू। ओहो भात खाने बेलामा हेरेको, ओहो भात नगरेर फेरि
माया पनि नलाउने रहेछ क्या त्यस्तो।
यस्तो नि
भात।
कस्तो गिरी झिक्ने गरेर हान्दै गयो कि भनेको?
अँ त्यो गिदी नै झिकेर त्यो ल्याबमा टेस्ट गरेको अरे।
अन्त पुलिसहरूले समात्ने किन गरेन पुलिसहरूले त्यो केस सेस?
अब होइन कि उता अब ट्रिटमेन्ट भए पनि अब साइकै हुन्छ होला, अब दिमाग उस भएपछि त अब
त्यस्तो
भन्नाले त राम्रै केटा हो, चिनिराखेको केटा हो बच्चादेखिबाट।
एबनर्मल हुन्छ कि है बिचरा।
हजुर।
झन् चिनेको मान्छे झन् यस्तो हुन्छ झन्, अनि माया लगाइहाल्छ, दुःख लगाइहाल्छ।
जस्तो भन्नाले राम्रै बोल्ने हो कि। 6, 4, 5 जना भएर चिरबाट चिरबाट दाउराले टाउकै टाउकोमा बजाइदिएको अरे कि।
ओहो अनि समात्ने केही भएन टिकटहरू?
खै छोड्दैछ कि भन्छ कि अरे,
छोडिदियो सक्यो हुन्छ
हजुर
समातेर पनि छोडिदिइसक्यो अरे।
छोड्दैछ कि भन्छ कि अरे, मैले
त्यसको त अनि क्षतिपूर्ति त दिनुपर्ने नि तिनीहरूले।
तिर्नै सक्दैन र हिर्काउनेहरूले।
हान्ने हेर्ने त्यस्तै होला बिचरा, खातेहरू होला
हान्नेहरू त्यस्तै अरे कि, खातेहरू अरे कि।
त्यस्तो अरे समात्यो तिनीहरूलाई नि एउटा एउटा चिरपाटे हान्ने दिनु
होइन पालो पालो।
पुलिस। अनि समात्यो छोडिदियो अरे, के भयो केही नि भएन तिनीहरूलाई पनि त आएर।
त्यसको त जेस हामी जस्तै नर्मल केटा हो, आवाज आवाज निस्किन्न रहेछ कि।
है
नाम चाहिँ के रहेछ?
सूर्य हो सूर्य।
ठिक छ अहिले।
त्यही भएर उता अहिले भयो नि नम्बर मागेको छ होला नि कालीले।
अँ नम्बर सम्बर पठाएर राखेको छ।
नम्बर उता बोलिदिने मान्छे त होला नि
त्यो अब पहिला त भन्नाले कति 11-12 पढेको, अहिले त लेख्न सेख्न पनि नआउँदो रहेछ कि, त्यो दिमाग उडेर होला नि।
ओहो त नि
खालि त्यो उस मात्र पठाउँछ कि स्टिकर मात्र मलाई।
बिचरा।
है।
त्यस्तोलाई पिट्ने कस्तो पापीहरू हो कि।
हो त्यो नि
ल ल अहिले फेरि चेन्ज भएको फेरि।
अझै बेल्लै
ल प्याकिङ हुँदै हो।
दुई दुई पिस गरिदिएको, दुई दुई पिस। एउटा चाहिँ दुई दुई डाडु चरेला छ नि सुमन अरे।
ल ल
ल
त्यसमा दुई दुई पिस हाल त भाँडा पनि भरिसकेछ यार। झ्याप झ्याप हाल त्यसमा दुई दुई पिस।
अघि त छिटो छिटो हाल्नु त।
अलिक छिटै कम्प्युटर जस्तो चलाउनु पऱ्यो।
तिमी बोल्न मात्र छिटो रहेछ कि, काम गर्न त ढिलो रहेछ।
ल ल ल झ्याम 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 खै बाटो तरकारी
तिमीले हाल न आफ्नो काम।
एउटा भाइले एउटा चाउमिन भनेको होइन, बिचरा 2 घन्टा चाहिँ बनाइदिइरहेको थियो कि।
दिमागको तार घरिघरि छुट्टिँदो रहेछ कि।
अनि अर्डर बेसी आयो भने चाहिँ अलिकति ढिलो हुँदो रहेछ कि।
त्यो खालि त्यो ड्रममा त 300को प्याट्ट चाख्दा रहेछ अनि खतम हुँदो रहेछ।
सुदीप जसले भोक लाग्यो भोक लाग्यो भन्थ्यो त्यसलाई पनि लैदियो हुन्छ बिचरा यार। आमा भोक लाग्यो अरे, तेरो बाउ उता जा अरे।
कहिले हुने हो कहिले बेलेर भ्याउने हो केटा यत्रो।
खै पेल्ने मान्छे कम्प्युटर भन्थ्यो त्यो पनि।
ऊ त्यहाँ पाक्ने मान्छे त त्यस्तो छ नि।
यस्तो मलाई भन्छ पाकिसक्यो, दाइले फेरि पाकेन भन्छ, यत्रो पाकेन यहाँ।
मेरो त भइसक्यो नि त्यो।
हाम्रो भाइ युकी हो फेरि फाइटर।
युकी याङदानबे। अनि उ त्यो रविन्द्र धात उता ऊ
हानिदिउँ रवि र दाँत रे।
रविन्द्र धात जुनियर मिनी रविन्द्र धात र
ओ यो दुइटै हाल्ने।
एउटा हाल्ने।
एउटा एउटा हाल्नु न त्यो टाउको
कुन चाहिँ
झुकेर ल्याएको एउटा चम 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 हाल्न।
झुकेर ल्याएको छ?
के हुन्छ ग्रेभी छ जस्तो
अघि मैले यहाँ थाल निकालेको थिएँ त, थाल निकालेको थिएँ त, हराएछ कि? ए त्यहीँ रहेछ।
के भन्छ ल कालेलाई के भन्छ हामीले बनाएको आजको रेसिपीलाई?
छोले भटुरे
भटरे
अँ छोले भटुरे नै हो त।
हो
त्यही त
अँ
होइन दाइ?
भटुरे
खै मलाई थाहा छैन, म त पुरी तरकारी भनिदिन्छु। सोले चम्चा नि भित्र हालिदेऊ न।
यस्तै रे यी
अँ होइन, त्यसरी बाँध्ने हुन्छ, त्यहीँबाट बाँध्दैन।
यसरी
यो त पाइदियो सिधै।
हुन्छ हुन्छ,
हो कि कि चम्चा यस्तो
त्यस्तै गर्दैन हुन्छ।
अलिक भएन गोल्डन बनाएर
गर्नु, ए चम्चा यो पुरीको भित्र हालिदिनुपर्छ कि होइन?
फुत्किहाल्यो नि तिम्रो। होइन होइन, त्यस्तै बाँध्दै हुन्छ, बाहिरबाट बाँध्दै हुन्छ।
होइन, त्यसरी बाँध्नु, रबरले बाँध्न। दुई दुई डाडो हाल्यो नि, धेरै धेरै हाल, फेरि सबलाई पुऱ्याउनु पर्छ।
अँ
30जनाले पुऱ्याउनु पर्छ भन्नु नि पऱ्यो।
पाँचजना त हामी यहीँ
30जनालाई पुऱ्याउनु पर्ने हो। भयो अब त्यो पाक्यो हो, यतिको गोल्डन बनाएको तँलाई।
हजुर Okay Okay okay.
okay.
Golden र
कहिले छ नि तेरो फाइट नि?
फ्लाइट त अब छुट्टै छ त अब।
कुन देशकोसँग परेको तेरो फाइट?
नाइजेरिया
ए नाइजेरिया
यो दुईजनाको बल्न गयो क्या।
तिम्रो कोसँग अरे?
मेरो उसँग हो के अरे, के भन्छ अरे, साउथ अफ्रिकाको छ अरे एउटा। खेल्छु खेल्छु भनेको छ कि आइज न भनेको, खेल्छु खेल्छु भनेको कुरा आइज भनेको कुरा।
खेल्छु खेल्छु।
त्यसलाई नि आयो भने यही रोटी परोठा दिनु बेला नि यही
यही बाँड्दैन खुसी हुन्छ त।
यत्रो यत्रो बनायो भने त दुइटा दुइटा हुन्छ नि।
ल यति भएपछि त पुग्छ ल, एक हालिदेऊ त अब।
यति यति मैले अघि एउटा यति हालेर यति हालेको कि
तिमीले त अड्कल लाँदाखेरि ट्याक्क ट्याक्क हो क्या हाल्दैछ, जानिसक्यो कि सबै।
जुने दाइ जस्तो भन्छ सानो जुने दाइ।
आब्रा माथि मात्रै हेर, मुनि नै हेर, आगो नै हेर।
सानो जुने भन्छ अरे।
माछा त त्यस्तै भयो, काम खाटाखुटी त सानो जुने।
भर्खर त गरेको त
खै लबड कहाँ त नि?
रबर यहाँ टन्नै छ त, यहाँ टन्नै ल्याएको मैले यो भित्र।
कहाँ?
यहाँ ए कति
ल हाम्रो काम चाहिँ भटाभट हुँदैछ अहिले चाहिँ, रफ्तार बढ्दैछ बल्ल।
अहिले चाहिँ त
दुई दुईवटा है, दुई दुई पिस।
अब मुस्ताङ गएर तैँले पुरी बोल्न सिकेको छैन, अब यहाँतिर गएर खोला आमाहरूलाई बबीहरूलाई
अब हामी मुस्ताङ पनि जाँदैछौँ होइन।
त्यहाँ
आई मुस्ताङ त
हामीलाई के अरे त्यो त नभनौँ, भिडियोमा नभनौँ, स्पोन्सर कसले गरेछ नभनौँ ल।
पछि त स्पोन्सर त अब कडा छ नि त हाम्रो।
कडा होइन,
सर आफ्नै गोजीबाट हुन्छ लास्टमा।
दिने इच्छुक भएकोले दिए हुन्छ होइन स्पोन्सर होइन।
गएर मुस्ताङ डुलेर आओस् यिनीहरू।
लन्ठहरू होइन, के टक्कलाई क्याम्पिङ खै असला पर्छ भन्छ क्या अहिले।
है बसमा आउँदा माछा मारेको देख्छ भन्छ क्या त्यहाँतिर नि।
देख्छ त अनि हो।
छिटो जानुपर्छ कि मुस्ताङ नि अब त है। फेरि
कि त यार अहिले सिजन नै हो,
पानी परेको परेको भयो भने त नजाने।
के अरे पहिरोमा तार्दैन कुकुर नि।
टेन्ट छैन र। अनि
फेरि लाने फेरि ओढ्ने कपडा नल्याइकन तल फेरि लन्ठ्योहरू फेरि
आब्राको चारवटा गाउँ छ अरे, एक दिन एउटा गाउँमा, एक दिन एउटा गाउँमा अरे।
अँ त्यो त स्योर हो।
हो
ढाकमार अनि कता कता अरे, भिलिङ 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 ढाकमार।
ए चार लाइन लगातार हो कि
अनि
तरङ अनि लोमङथाङ
होइन? त्यो त अब त्यहाँ गएपछि थाहा हुन्छ त्यहाँ।
गएपछि थाहा हुन्छ होइन।
अनि
जान्दैन नभइकन मुखले भनेर के गर्ने?
त्यसले त मुनि हेर्दैन है, आगे नबोलिकन उस गरेछ क्या।
त्यही त।
बोले
सन्जयकाले एकचोटि डौरा कोचा फुफू गर्दै त
ल
सञ्जय बिजी छ उता, सञ्जय म्यान।
यहाँ त यहाँ कोइलाले धानिरहेछ।
उ त फुटालिस् ओइ, तर तेरो पचास
होइन होइन मिठो हो।
कुकुरे क्या जापानिज सुसी सिकेछ अरे।
मुस्ताङमा बेच्न परेन होइन रेस्टुरेन्टमा।
यो धेरै सानो सानोहरू त हामी खामै, त्यो धेरै बिचरा।
अँ सानो सानो।
खोइ त
प्याकिङ यति भइसक्यो सर लकडा प्यासेज काट, अब हामी खाइदिउँ।
अझै लट मोट गयो होइन अझै सर ठुस्ने पहिला
अब हामीले ठुस्ने होला नि।
तिमी त भातै नखाइकन आएको नि होइन, छोले भटुरे खाने भनेर।
बिचरा।
यो गन्धले नि झन् हो।
मैले खाएको छु नि त ब्रेकफास्ट मात्रै हो म त झन्।
ए अब एक हाल
दुईजनाले हो नखाने।
यसको फेरि ब्रेकफास्ट यति हुन्छ कि फेरि भातै खानु पर्दैन नि,
ब्रेकफास्ट रोटी त हो मैले खाने।
रोटी बटर अन्डा
धनीहरूले त्यस्तो खान्छ है।
नै। उसको त अनि ब्रेकफास्ट त डेन्जर हो। घरमा गएको घर
सिधै कहाँ भात खाने यार।
अझै भन्छ कि अरे 20-25 वटा भन्दा बढी त
हो,
हो।
प्लास्टिकमा त टन्नै खाएर यार।
टन्नै घर लानु पर्ला, खाना साना लानु भोलि बहिनीहरूलाई हुन्छ।
अन्त खाजा लैजानु मैले
घर फ्यामिलीहरूले दिनु भयो त अनि।
किन वेस्ट गर्ने र ल्याएको चाहिँ?
मिठो भएछ त यार।
बेल्दा बेल्दा हातै गलिहाल्छ।
बेल्न नि कम, बेल्ने त नि यत्रो। अनि सामान कति पिस भएछ?
25।
25। अझै त प्याक गऱ्यो भने त हुन्छ।
40 त पुग्छ।
भोलि नदिने त हामी खाने, अब 25 नै पुग्छ अब।
25 भयो। कहाँ खोज्नै ला अन्त मान्छे कहाँ कहाँ हुन्छ हुन्छ झन्, अनि देख्यै पर्दैन।
फेरि अब 40-50 जना मान्छे नि कता खोज्दै हिँड्ने हो फेरि खाने होइन।
हो त नि।
फेरि खाने मान्छेहरू नि फेरि डिमान्ड त हरिप हुन्छ है सिधै के हो।
बरु एउटा होइन अरे कि दुई तिनजना चाहिँ ल्याइदिनु न भन्छ नि टाढातिर।
घर टन्नै छ भने चाहिँ एउटालाई दियो भने टन्नै छ भन्छ।
एकचोटि केटाहरूलाई के भनेको अरे, बिरयानी बाँड्ने बेलामा मासु हालेको कि हालेको छैन भनेर सोध्यो भने होइन।
अनि एकचोटि के त नि बस पराक उसमा कि बस पराकमा त्यहाँ स्ट्रिट केटाहरू थियो नि त। म हामीले त स्कुल देखेर चिनेको, ए यिनीहरू त हरियो हरियो आज के ल्याइदियो होला है यहाँ यहाँ पुरा खुसी गयो कि।
आउने
तिनीहरूलाई नबाँडेको नि थियो अरे भाइ, यिनीहरू कहाँको होला भन्यो होला यार, यिनीहरू त सुक्यो क्या भन्यो होला,
बिजी पनि छौँ नि त हामी।
न त पहिला त त्यहीँ त हो नि त्यहीँ त्यो उता के त्यो स्ट्रिट बोयहरू के।
इन्जै हुन्थ्यो नि तिनीहरूलाई। होइन पछि पछि त्यहाँको आन्टीले पनि भन्यो नि त यिनीहरूलाई नदिए हुन्छ भाइ, यिनीहरू काम छैन।
हो
पुग्छ होला हामीलाई खाना नि, इनफ हुन्छ होला, बनाउनु पर्दैन होला।
हो कि इनफ हुन्छ,
ल भोक लाग्यो, अब हामी अब एकछिनमा खाइदिन्छु।
हामी ठोस्नु पऱ्यो त।
तेल पनि भ्याइन लगाइसक्यो यहाँ बनाउँदा बनाउँदा।
त चाहिँ हेरेर बसेँ नख
ल सबै प्याकिङ नै गरेँ, लगभग 25 पिस भयो।
जस इन्डिया
अब यो चाहिँ अब हामी खाने, अनि त्यसपछि डिस्ट्रिब्युट गर्न जान्छु। अनि त्यहाँबाट हामी उता के अरे नाम
के भन्छ अरे,
त्यो भाइलाई भेट्नु, ए दाइलाई, दाइ रहेछ।
दाइलाई, उसलाई दाइलाई यसो अब भेट्न जानु पर्ला। काम कस्तो भयो केटाहरू?
मिठो
मिठो भएर
बबाल टाइट बाजिरहेछ मेरो त चाहिँ।
छोले भटुरे।
इन्डिया जानै परेको छैन खाना।
अचार रहेछ न मसलाहरू।
ए ल
आपा इन्डिया जानै परेको छैन कि छोले भटुरे खानु।
अनि इन्डियाको सेपै आइछ त अनि।
अर्को चाहिँ इडली डोसा बनाउनु है।
ल
हजुर
ल यो नि ओपनिङ गरौँ ल।
अब खाना
Straight from Dharan.
Photo खिच्छस् त्यसको नि?
यो चाहिँ कसले ल्याइदिएको?
पठाएको धरानबाट गिफ्ट।
धरानबाट।
म त दराज भने जस्तो लाग्यो।
कति धेरै पठाएर त नि
ए यति त म एक्लैले पठाएको त अनि
घरमा बसेर खानुपर्छ त अनि।
यहाँ अब इन्जोय गर्नु पर्यो।
कसरी खाने होला यो टुक्राइदिए त, यो चुटाइदिए त म।
सिङ्गा खाने भयो त मुख ठुलो छ त तेरो।
हाम्रो पो सानो
ल
बोतलबाट झरेन भने त चुसेर खाइदिन्छ नि रक्सी।
अनि यो भयो, अर्कोचोटि इडली डोसा अनि अर्को साम्बा, ए के साम्बार, साम्बर इडली डोसा नि खानुपर्छ कि।
साम्बार
अब खाम्ला नि यो। अब त अर्को पालि त कुकुरलाई हो।
डग डे, आज म डग डे भनेको त वुमेन्स डे रहेछ यार। हो के
Women's day, humans day,
women's day हो त अनि के हो अनि?
केटी दिए केटाहरूलाई दिन्छ।
के हो अनि women
W.
WHUMANS
humans humans day
अनि women's day त हो।
ल अब यति खाएर हामी त अब लाग्छौँ होला।
लाग्दैन रक्सी खाएन।
हो।
यो चमत्कार कुरो
चक्कु लाग्ने हो कि यिनीहरूले काटेर नखाएको थिएन यार।
होइन। यहाँ उस
ए मासु त चाख्यौँ न है धरानको।
लौ न भयो के किन्छु कतिसम्म त्यो बेला
यस्तो गर कि यहीँ माथि घौटाइदियो अनि त्यहाँबाट टिप्दै खाँदै जाने।
ए हो दामी, सही हो।
झोल्ने हो
कुखुराको बङ्गुरको यो
कुखुराको होइन, थोरै थोरै गरेर हाल्ने त नि।
कुखुराको हो कि धेरै हो कि यहाँ पोगिरहेछ त्यही भएर।
ए भातसँग खाने हो क्या?
के हुने झोल भातसँग खाने यसको झोल।
सबै स्याभेज बोयहरू मात्रै कि कुरा त फस्नै नदिने, टिपेर झटाएर हानिदिइहाल्ने।
दामी,
ल दाइलाई यो चाखे हुन्छ है।
मिठो रहेछ
छोले भटुरा
मासु
ए
मासु। कसरी हाल्नु भयो? टुक्रा टुक्रा गरेर।
हामीले किनेको थियो नि चिकन अचार होइन, मासु नि छैन।
कति नमिठो थियो, चाइनिजवाला किनेर हो क्या?
त्यो ए त्यो त दाइ त्यहाँ जति नै छ गाउँमा।
मासु हो कि के इत्रो इत्रो थियो क्या त्यो त।
धरानबाट ल्याउने भन्ने छ।
मासु त कति हो?
धुप बाल्नु पर्दो रहेछ केटा। हाम्रो तातो टोकेको छैन, आगो बलेको भएर होला क्या।
धुवा आइरहेको
ल अब उता अब के भन्छ, हामीले बाँडेको चाहिँ भिडियो खिच्दैन, त्यो मान्छेलाई बाँडेको चाहिँ कहिले पनि भिडियो खिच्दैन।
छ।
पहिला पुरानो भिडियोहरू छ थाहा होला, अहिलेको लागि चाहिँ भन्छ त गाले।
नयाँ आउनुलाई त थाहा छैन।
पुरानोहरूलाई चाहिँ थाहा, हामीले बाँडेको खिच्दैन नि त। मासु भएर चबाउनु मजा आएको कि भातमा आएको कस्तो भयो भने खा त भनेको यता हेर्छु गइसक्यो। अनि चल यतिकै नखाइकन।
कसले दारी काट्यो भन्नु चाहिँ।
अन्त दारी नकाटे यत्तिकै त वीरगन्जतिरको भन्छ, झन् दारी नकाटे मुसलमान हो भन्दै हाल्ला नि फेरि।
वालेकुम सलाम भन्दैन अनि।
पऱ्यो कि
मालिकुम सलाम भनेको।
ए नालीको सलाम रे एउटा फेरि।
मालिकुम।
मालिकुम ए सलाम मालिकुम भन्न।
जब यहाँ त्यहीँ बस्यो मच्छर डेन्जर आयो।
ल इन्डिङ गरिदिउँ न त। ए इन्डिङ रे अहिले बाढी भए भेटौँ ल। ल
अब यो भाँडा नै हाल्नुपर्ने होला।
हैट, मच्छर।
ए अँ घर।
घर कहाँनिर हो?
बोल्ने मान्छे छैन
खै
होला नि कोही बोलिदिने मान्छे के?
त्यहीँ बाहिर गयो अब।
बाहिर एकजनालाई बोल्न दिनु भन्नु।
मान्छे नरहेछ कि।
रहेछ मान्छे।
थाहा हुन्छ होला नि यो बारीतिर जस्तो कुलो उतातिर।
त्यही ठाउँ लोकेसन अहिले चिनेन कि।
त्यो घर आफन्त कोही छैन क्या?
त्यही खोजिरहेको छ।
त्यही खोजिरहेको।
बोलिदिने मान्छे बिचरा हाम्रो त्यो यो दाइ चाहिँ फेरि बोल्न सक्दैन कि फेरि त्यही पिटेर।
कता गएर आएको?
अनि अब हामी चाहिँ जान लाग्यो। जस लोकेसन सोध्न लाग्यो के अरे, अब बोलिदिने मान्छे नि कोही नरहेछ। अब यसो कालीले ए आफन्तहरू कोही बोल्ने
बाटोको भिडियो बनाएर पठाऊ भन्दैछ कि।
बोल्ने भएको भए चाहिँ
होइन, अलि कालीले सोध्दै गर्छ नि त।
बोलेर हुन्छ अनि
जाउँ हामी बाटो जाउँ। अनि उतै भेटौँला अनि।
हामी छुट्टै कपडा सुकाउन जान्छौँ हामी।
ल कालेर म चाहिँ बाटो जान्छु। ल
यो घर छोड्दै हुन्थ्यो त।
यो घर छोडिदिन्छु।
केमा पुग्छ नि फेरि अनि त्यही बाटो त जाने होला नि तिमीहरू नि घरबाटै।
अँ त नि फेरि कालोलाई हाइछ हानिदिन्छ कि भनेर कि।
उहाँ अघि मास्टरले छिटो आइज सुनेन सर, होइन यहाँ बाँड्दैछु भने केही होइन, जब गरेपछि अलिक गाह्रो।
ल अब हामी चाहिँ बाटो जान्छौँ, त्यस बाटोको भिडियो चाहिँ आउँदैन। ल त्यही भन्दै ल अहिले पछि उता त्यो दाइकोमा गएर भेट्नुपर्छ। ल अनि अहिले चाहिँ हामीले डिस्ट्रिब्युट गरेर पनि सकिसक्यो।
आज चाँडै सकियो।
अब चाहिँ हामी उता त्यो दाइकोमा जान लागेन।
एकछिन भेटेर
नाम के अरे?
सूर्य नेपाली।
सुदे सुदे नेपाली। ल अनि लोकेसन नि थाहा भयो क्या अरे? लोकेसन थाहा भयो कि कस्तो भनेको कि हो?
भयो, त्यहाँको त्यो यातायातमा रहेछ कि पुरानो। मैले त्यहाँ त्यहाँ गएर नम्बर पठा।
खोज्न पर्ने होला फेरि। हो?
अँ हो, त्यहाँबाट
ल अब हामी उता गएर कुराहरू बुझ्छु, हामीलाई पनि खासै नलेज छैन। अनि अब यता मुनि हामी।
कताबाट जाने? ल अँ ल चल।
ल आज मिठो बाँड्यो नि एकैछिनमा है। स्याट सुट
म बार्थडे छिटो बार्थडे नि आज।
ल
उयोहरू त मान्छे पनि त्यही छ, पानी परेको थिएन। जाऊँ अब त्यहाँ पनि त्यो दाइलाई नि यसो हेरौँ के के छ बुझ्नु पर्ने।
पुग्न चाहिँ पुग्यो के अरे, घर चाहिँ यही हो जस्तो लाउँछ के अरे है लोकेसन देखाउँदा त।
हेलो, हामी यहाँ बाहिर आएको थियो कि त यातायातको कि त चियाबाट भित्रको कि कहाँनिर हो? सिधै भित्र हो। हामी यहाँ बाहिर आएको त्यो घरै घर भएको ठाउँमा।
ल नमस्ते दाइ।
नमस्ते। नमस्ते। भित्रै
अँ बस्ने हामी फेरि खेल्छ।
ए सब्सक्राइब गरेछ भनेको।
हजुर।
हरेक सेयर गर्छ, हरेक भिडियो फुल सेयर गर्छ।
ए ए हजुर हजुर।
हो र आउनु लाग्नु भयो धेरै फोन गर्छु भर्खर म काममा गएको थिएँ।
ए
हजुर हजुर हजुर।
कामबाट।
ए हजुर वाइफ दाइको भाउजू।
ए हजुर।
ए
एउटा दाइलाई ए
दाइ
म सानो हुँदा नजिक
दाइ
बस्न हजुर, यहाँ
है
दाइ होइन त दाइले।
खाटा बस्नु भएको छ क्या बस्नु।
चिनेको भएर नि मलाई उस पठाइरहेको थियो कि क्युआरहरूको उस गर्दै भन्थ्यो।
ए
मैले चाहिँ तिम्रो च्यानलबाट उस गरिदिने भनेको कि सबै भिडियोहरू सेयर गर्छ नि त।
ए
हजुर।
क्युआर त उसकै होला नि होइन पठाएको
हजुर।
त? मलाई क्युआर पठाएको थियो नि तिमीले।
अँ बुझ्नुहुन्न, देखायो भने मात्रै।
क्युआर ए अँ उहाँको क्युआर भएको थियो
नामले चिन्नुहुन्न र?
मैले क्युआर
हजुर।
देखा नि सब तपाईँहरूले पनि देख्यो भने चिन्नुभयो, नामले नचिन्ने
हजुर।
नामले चिन्दैन
मात्रै।
ए
देखा होइन।
यो तिम्रै है?
ए राखिदिनु।
यो अहिले राख्नुहुन्छ।
यही क्युआर हो कि?
ए हुन्छ हुन्छ।
पहिला
योपालि चाहिँ हाम्रो क्युआर नराख्ने कि, डाइरेक्ट उहाँकै राखिदिने कि उसकै, त्यही भन्नु।
अँ ए ए अँ अँ यताको क्युआर राखेर।
अनि पहिला सोध्नु के भएर भएको भन्छ, मतलब
अँ श्यामा यो के?
खास कहिले हो र यस्तो भएको?
अँ
यो भदौले 2 वर्ष हुन्छ, भदौ 2 गते हो, अब भदौले 2 वर्ष भयो।
हजुर,
पहिला त बोल्न नसक्नुहुन्थ्यो।
हजुर राम्रै मान्छे हो,
सबै हो नि, नर्मलै हो नि।
राम्रै हो नि, पर्फेक्ट मान्छे बोल्नु
नर्मलै सबै राम्रै
पहिला त जे भन्नाले हामीले देखेअनुसार त नर्मलै हो कि, यत्तिकै
सक्ने सबै काम।
पढ्न नि पढ्नुभएको राम्रै हो।
पढ्ने
अहिले पढ्न
ए
पढ्ने हामी फिसिङ गर्दै हिँड्ने अनि देखिराख्ने कि हामी बिरोटाको
केही गर्न आउँदैन,
अँ
सबै जानेकै मान्छे कि, जे होस् बाठो मान्छे नै हो। हामीले त्यस्तो उस नराम्रो होइन,
लेख्न अब पहिला 12 पास गर्नुभएको अहिले
ए
पाल्पाबाट 12 पास गरेको हो।
पढ्ने सर्ने सबै भएको।
हजुर के यो मेन?
अनि खास के भएर भएको र भनिदिनु न।
ए के अरे तल जस्तो यहाँ पहिला सिलङमा रङ लाउनु ठेक्का लिनुहुन्थ्यो उहाँले।
हजुर
हजुर,
रङ लाउनु ठेक्का लिएर घर जाँदाखेरि ट्यापे केटाहरूले हानेका
त्यो चिनेकै हो कि बाहिरको कसो?
बस्नु बसेको बेला
चिनेको नि, बाहिरकै चिन्न नि चिनेको, के अरे ट्यापे केटाहरू हुन्, चिनेकै हो। तर बेहोर्न चाहिँ खर्च पानी एक रुपियाँ पनि बेहोरेन।
एक रुपियाँ पनि दिएन।
तिनीहरूलाई समात्ने समात्ने के कसो के भयो?
समातेको 6 महिना थुनेको हो। अनि त्यसपछि हामीले हेर्नुपर्छ, हामीले बेहोर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
अँ अँ
अब हामीले त मान्छे बचाउनु लाग्यो,
अँ
हजुर
अनि हलाई अब हामीले चाहिँ हलाई बेहोर्ने, अब उपचार खर्च गर्ने कि हलाई रासन हामीले उता भर्ने कि गर्दाखेरि हामीले सकेनौँ।
हजुर हजुर।
अनि हामीलाई पुलिसले एकदम हामीलाई खबरै नदिकन, जानकारी नदिकन त्यति छोडिदिनु भएछ क्या।
पुलिसले नि
ए पुलिसले दिएपछि त त्यस्तो गर्न नहुने नि।
हजुर अँ
त्यो टाउकोमा हान्नुभयो, टाउकोमा उस।
हजुर अनि टाउकोमा चोट लाग्यो मेरो, अनि त्यतिखेर डाइरेक्ट अपरेसन भयो। अपरेसन पछि हँको बोली रोक्यो।
रोक्यो।
अनि बिस्तारै बिस्तारै चाहिँ हिँड्न सक्नुभयो, 2-3 महिनापछि हिँड्नुभयो। अनि थेरापी गरेर हात खुट्टा चल्थेन, दाहिने हात र दाहिने खुट्टा चल्थेन।
हजुर
हल्का हल्का थेरापी गरेर हात खुट्टा चल्ने भयो। त्यही पनि जिन्दगी अहिले चाहिँ जति थाहा चाहिँ पाउनुहुन्न, चल्न त चल्ने भयो, अनि जस्तो त्यो हातले थाहा नपाउनु कि, अनि त्यस्तो भयो। अनि अहिले अपरेसन नि सहज ठिकै भयो, बोली आएन, गाह्रो गरेर यताउति भाइ साथीले सबैले गरेर चाहिँ अपरेसन अहिले सहज गरियो,
हजुर।
हाल त उस देखाउनु मिल्छ टाउको खप्पर हाल्नुभयो त, हाल्यो
खप्पर हालियो। हजुर अँ अहिले खप्पर त्यो साथीहरूले गरिदिनु भने यताउति गरेर हालियो, तर बोली चाहिँ फर्केन के, बोली चाहिँ आएन।
अनि त्यो हजुर
बोली आएन।
बोली त आएन। त्यो उसै झिकेको हो नि होइन, खप्परै पुरै।
हजुर। अँ त्यो मोबाइलमै छ भिडियो हाल्नुहुन्छ र हजुरकोमा?
अँ पठाइदिनु भयो।
अँ उसलाई पठाइदिनु न, कालीलाई म उता हालिदिन्छु।
हुन्छ
हाल त भिडियोहरू कलेक्ट गरेर
कस्तो खप्परमा कस्तो केले हान्ने र?
अँ म देखाइदिन्छु।
खास हानेको चाहिँ केले हो?
अब राति के केले हाने रडहरू दाउराहरू चिजबाट मऱ्यो भनेर छोडिदिएका नि। अब 6-7 जनाले एकजनालाई राति बोलाएर अब मध्यराति अब कहाँ लगेर हाने लखटे, अनि 6-7 जनाले अब मऱ्यो भनेर छोडिदिए। अब यो बाँच्न लेखेको रहेछ र अब बेहोसैमा आएर घरमा सुतेछ कोठामा। त्यतिखेर यिनी उता माइत आएको थिइन् के अरे दिदी भिनाजु कहाँ, राति अब बेहोसैमा आएर सुतेर होला भोलिपल्ट बोलाउँदा बोलाउँदै उठेन्छ। अनि त्यो आराको बहिनीले अनि बिहान फोन गरेर दाइ त बोल्दा नि बोल्नु भएन, पानी लिनु भएन भाउजू ल आउनु भनेर बोलाएर अनि यहाँबाट बहिनी, म त गइनँ, म त काममा गएको थिएँ, बहिनी अनि भाइहरू अर्को ठुलो भाइ ज्वाइँहरू को को भएर गएर हस्पिटल लगेर ओरेसी उसलाई त अपरेसन गर्नलाई लानुभएको चाहिँ आइसियुमा, म त पछि गएको थिएँ। 3 दिनको दिनमा होस आएको, मऱ्यो भने मान्छे बाँचेको त बाँच्न लेखेको रहेछ र। अनि त्यस्तो गरेर त्यस्तो टाठो मान्छे आखिरमा तिनीहरूले केही पैसा नि बेहोरेनन्। के अरे 6 महिना बसेँ अनि निस्के पुलिसहरू के अरे राम्रो थाहै भएन, केही गर्न सकेन, हामीलाई खबर पनि नगरिकन निकालिदिएछन्।
पुलिसले पनि केही गर्दैन।
मान्छेको जिन्दगी बर्बाद बनाएर त्यस्तो मान्छेलाई यस्तो बनाएर छोडिदिए, एक पैसा नि बेहोरेनन् पुलिसहरूले नि छोडिदिएछन्, त्यतिको खबर नगरिकन।
त्यस्तो त गर्नु
हामीलाई थाहै भएन। पछि अब त्यो तलको मान्छेहरूले पो ए निस्केछन् दाइलाई यसरी हानेको केटाहरू त सबैजना निस्केर यतै काम गरिरहन् उनीहरू अहिले खुल्ला आम उनीहरू आनन्दले बसेछन्। मान्छेको जिन्दगी बर्बाद बनाइदिएनन् हेर्नु त, एकजनाले गर्दाखेरि ती तिनजनाको जिन्दगी सबैको जिन्दगी बर्बाद बनाइदियो।
अर्कालाई त्यस्तो त गर्नु।
यस्तो गरिदिए त नि उनीहरूले। त्यस्तो मान्छेलाई लगेर राति बोलाएर
चिनेकोले हाने रहेछ।
चिनेकोले बोलाएर लगेको, त्यो चिनेकोले झन् आराको घरकोले ल दाइ जाऊँ भनेर बोलाएरै लगेछ। यसरी राति बोलाएर पहिल्यै प्लान बनाएको थियो होला नि, यसरी लिएर आइज, सुई सुई लाउने गाँजा खाने सबै खानेहरू हुन् कि। त्यो त्यही तलको त्यो सिमलटेराकै हुन्। जिन्दगी बर्बाद बनाइदियो। अब अहिले मान्छे त बचाइयो, बचाएर के भयो
हो त नि।
अब अहिले यस्तो भएको त नि।
कमाएर खाने मान्छे यस्तो भएपछि अनि के गर्ने? अब हामी पनि सबै काम गरेर खाने हो, कसैसँग केही छैन। कमाउनु साह्रै गाह्रो भयो
महिनाको कति
महिनाको 10,000को होइन अन्त 10,000को औषधि खानुपर्छ अब अहिले। अब के गर्नु, उनीहरूले पैसा बेहोरेनन्, 6 महिना बस्यो निस्क्यो आनन्दले उनीहरू त।
एउटाले कमाएर एउटाले कमाउने, त्यही पनि नानी सानो भयो।
अनि
हजुरले कमाउनुहुन्छ अहिले चाहिँ?
अब मैले काम पाउँदै हिँड्छु, नानी पनि सानो भयो, स्कुल उहाँलाई नि हेर्ने, स्कुल नानीलाई पुऱ्याउने, काम पाउँदाखेरि काममा हिँड्ने गरेर।
हजुरहरू बाउमा यहीँ बस्नु।
हजुर
भाडामै हो। नानी किन हो तिमी, किन हो?
यो चाहिँ टाउकोमा हाल्नुभएको अरे।
हजुर।
योहरू फेरि राख्नुपर्छ के हो खास?
पर्दैन होला, पर्न त फेर्न त पर्दैन,
पर्दैन होला।
फेर्न पर्दैन औषधि।
डक्टरले फेर्न पर्छ केही पनि। हजुर।
कस्तो कस्तो फोटोमा देखाउनु मिल्छ? हुन त हामीले उसमा नै गर्न हाल्नु मिल्छ।
अँ पर्छ, मिल्छ मिल्न त फोटोहरू त मैले हजुरलाई हालिदिन्छु साथीमा।
मैले पनि अघि देखेँ त्यो
भाउजू पुलिसहरूले चाहिँ किन छोडिदिएको हानेकोहरूले चाहिँ?
पुलिसहरूले नि यस्तो भयो, अब हाम्रो अब बोलिदिने मान्छे अगाडि गइदिन, अब यस्तो सबै मान्छे टाँटमा भइदिनु भएन। अब दाईहरू हुनुहुन्थ्यो जाँदा उहाँलाई बचाउनलाई अब हस्पिटलतिर लागि हामी चौकी धाइरहन पाएनौँ। त्यही कारणले अब हामी यता बचाउने कि अब उता भन्ने भयो सुरुमा त अब उहाँलाई नै हस्पिटल ल्याउने लाने गर्ने उपचार खर्च त्यतैतिर हामीले अब खर्च खोज्ने त्यस्तोतिर लाग्यो। अनि पुलिसले पछि हामी बोला बेला फल उमा त गइरहेको थियौँ। अनि पछि चाहिँ 6 महिना पुगेपछि चाहिँ छोड्दो रे भन्ने कुरा भयो। अब पहिला सुरुमा बोलाउनु भएको थियो, निक्लेपछि हामीले पैसा दिन्छौँ कमाएर भन्ने कुरा गरेर त्यसो त हुन्न भन्यौँ हामीले। अनि त्यसरी कागज गरेर आइयो। हामी आएर 10-15 दिनपछि अनि छोडिदियो भनेर तल उहीँ छोरीपाटनकै बहिनीहरूले छोडिदिनु भयो रहेछ उहाँलाई त, तपाईँहरूले छोडिदिनु भयो र भन्नुभयो, होइन हामीले त भन्यौँ। अनि त्यही हो, बोल्ने मान्छे गतिलो हुनु भएन, राम्रो अब टाँटो अगाडि बढेर नहुँदाले अब हामी नि अब कमजोरी भइयो, बोल्ने मान्छे कोही भइदिनु भएन,
हजुरको पछाडि बोल्ने भएन।
यता कमाउनलाई खोज्नु पर्यो।
नत्र पाइन्थ्यो होला केही क्षतिपूर्तिहरू केही पाइन्थ्यो, पाइएन।
अब त्यता भाइ राणा बचेन, तर यसरी खबर त दिन पर्ने हो क्या, यसरी खबरै नदिकन छोडेको
हजुर।
नेपाल
एकचोटि अब
दिएर होइन,
कहाँ लगेको थियो यो उसमा फोटो?
यहीँ बोइदमबाट, बोइदम माथि, बोइदमबाट माथि जिल्लामा गएको।
बैदमबाटै? ए
खबरै नदिकन डाइरेक्ट त्यसमा छोडिदियो। अब के गरेर छोडिदियो थाहा भएन, खबर चाहिँ दिन पर्ने हो। यसरी छोडिदियो हम आउनु होइन भनेर हामी नभए कागज अब साथी होइन, त्यस्तो खबरै नगरिकन यस्तो मान्छेको जिन्दगी बर्बाद बनाएर त्यसरी छोड्नु त नमिल्ने हो, छोडिदिए।
त एकचोटि दिन पर्ने हो। अब उनीहरूले पुलिसले पनि बुझ्नु पर्ने हो कि
बुझ्न पर्ने हो हजुर,
यस्तो के नेपाल भनेको गरिबहरूलाई उसै पेल्छ के,
नेपालको
पेल्ने चाहिँ
ब्याकअप सपोर्ट भएन भने
त्यही हो।
धनीहरू।
त्यस्तो भइहाल्छ नि।
पैसा हुनेलाई मात्रै रहेछ कि, पैसा नहुनेलाई त मद्दत।
अनि जस्तो अब हामी पछि पुलिसमा जाँदाखेरि चाहिँ हामीले पुलिसले भन्नुभयो पहिला अब किन यसरी छोड्नु भएको भन्दाखेरि अब हामीले 6 महिनाभन्दा मिल्दैन, सरकारले तोकेको 6 महिना हो, अनि त्यसपछि तपाईँहरूले बेहोर्नुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले। अनि वकिललाई पनि गर्दाखेरि हामीलाई थाहा भएन भन्नुभयो वकिलले फेरि। अनि त्यसपछि हामीले पनि त्यो अब खर्च पनि त्यस्तै भयो, हामी गइरहन नि सकेनौँ, फेरि हाल्नुपर्छ केसहरू, फेरि दोहोऱ्याउनुपर्छ भन्नुभएको थियो। अनि दोहोऱ्याउनलाई खर्चहरू लगाउनलाई हामी अलिकति कमी पनि थियो, त्यही हुनाले त्यत्तिकै हरायो त्यो कुराहरू। अनि त्यही भयो, अरू त
हुन्छ नि।
ल दाइ, ल भाउजू, हामी पनि निस्केको अब।
जान्छ बज्यू।
हुन्छ
ल हामी जान्छौँ, पछि भेट्दै गरौँ ल, हामी आउँछौँ फेरि भेट्नु।
ल।
हुन्छ हुन्छ
हुन्छ, हामी आज खाना पनि बाँडेको थाकेको, फेरि पछि आउँछ हामी भेट्नु।
हुन्छ, घर पनि चिन्यो।
अँ अँ यहीँ खाएँ।
नजिकै यहीँ राखेको छु।
यहीँ छ। हजुर हजुर, हुन्छ, हामी गएको।
ल हस्,
हुन्छ, अहिले गएँ।
हुन्छ हुन्छ
सक्दो सहयोग गर्छु नि। हस्।
ल।
हुन्छ हजुर।
जुने हो कि यो चाहिँ जुने गाडी हो। जुनेमा पनि पठाएको रहेछ।
ए
फ्रेन्डमा छ भने।
ए सँगै खेल पौडी खेल्ने के नि?
सँगै फेवातालमा
पहिला ए
ए
सानोमा पौडी खेलेको अरे सँगै।
माछा मार्ने पौडी पौडी ए
ए माछा नि मारेको अरे।
माछा हान्ने।
ए जुनेले? ए
ठुलो माछा तान्छ अरे।
ए जुनेले पहिला पहिला जुने सँगै सँगै खेलेको साथी रहेछ नि जुनेको।
लगभग सँगै पढेको होला, एउटै क्लासमा होला होइन?
हो जुने क्लासमेट हो?
क्लासमेटै होला सर।
ए
ए जुनियर क्लासमा साथी पनि।
हुन्छ हुन्छ, हामी जान्छु।
जान्छु ल दाइ, जान्छु
हामी जान्छौँ ल।
ल ल भाउजू आन्टी, हुन्छ हुन्छ
ल भाउजू आमा जान्छु ल
ल गयो दिदीहरू ल।
हुन्छ दाइ, हुन्छ।
राम्रोसँग बस्नु।
ल अनि अहिले चाहिँ हामी यहाँ कालीघरनी पुग्यो। ल अनि
पुग्यो घर।
बल्ल थाकिएको हुन्छ आज।
आज लगभग काम भइगयो आजको।
आज राम्रो भयो नि कुरा।
कुरा नि बुझ्यो होइन?
कुराहरू पनि बुझ्यो।
त्यो दाइको कुरा पनि बुझियो।
जस अनि हजुरहरूलाई हेल्प गर्न मन छ भने
एउटा हजुरले सहयोग गर्नु मन लाग्छ भने दाइलाई
हामी त्यो दाइको क्युआर राखिदिन्छु, अनि यसो हजुरहरूले सक्दो सेयर के अरे सहयोग गरिदिनु होला, अनि प्लस भिडियो नि सेयर गरिदिनु होला होइन।
सहयोग गरिदिनु होला। यो चाहिँ टक्क मान्छेहरूले चाहिँ सेयर गरिदिनु पर्यो। त्यस्तै होइन ड्याड?
बिचरा गाह्रो छ नि होइन, अब घरको एक्लो के
बिचरा
जे होस् एकजनाले सानो सहयोग गर्दा नि धेरै हेल्प हुन्छ नि मलाई त।
अरे
हो त नि, यो फ्यामिली रन गर्ने नै त्यस्तो भएर रहेछ। अनि
योपालि चाहिँ सूर्य नेपालीजीकै क्युआर हुन्छ, समीर गुरुङको हुन्न, डाइरेक्ट उहाँको क्युआर राखिदिन्छ।
दाइकै क्युआर राखिदिनु पऱ्यो।
अब लगभग जे सक्नेहरूले अब सानो सहयोग गरिदिनु होला भन्ने हो।
दाइकै क्युआर राखिदिनु पऱ्यो। कति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु बिचरा दाइलाई। त्यही हो।
अब त्यति नै हो, अरू के भन्ने होइन। अब जे हामीले गर्न सक्ने हामीले गरिदिने हो।
दाइलाई नै हेरेर आइयो बिचरा त्यस्तो रहेछ।
त्यो अब कुरा अब त्यस्तो रहेछ है।
फ्यामिली चलाउने नै दाइ त्यस्तो हुनुभयो रहेछ। त्यही हो कि ड्याड होइन, नेपालको अलिकति कानुन दैवले जानुन् त्यही भन्नु।
नेपालको कानुन त्यही हुनेहरूलाई मात्रै रहेछ कि कानुन भन्ने चिज त हुने।
अब पैसा हुनेहरूलाई मात्र रहेछ कि बिचरा त्यो दाइलाई कस्तो अब कतिजना भन्दै थियो 6 महिना बसेर निस्क्यो अरे, न पीडित पक्षलाई पनि इन्फर्मेसन पनि छैन रहेछ कि त्यो हानेकोहरू क्यारेर निस्क्यो भनेर कि।
त्यही भएर यो भिडियो चाहिँ सकभर सेयर हानिदिनु होला सबैले।
सेयर गरिदिनु त मान्छेले ल बिचरा।
बिचरा भाउजूले एक्लैले है 10 के अरे 10,000 मात्रै दबाई खर्च अरे, कोठा भार छुट्टै 5,000 छुट्टै, अब छोरीलाई पढाउनु पऱ्यो छुट्टै, घर हेर्नु पऱ्यो छुट्टै, कति गाह्रो छ भाउजूलाई नि।
भाउजूले छोरी पुर्याउने पढाउने दबाईको 10,000, कोठा भाडा 5,000, छुट्टै छुट्टै होला दबाईहरू यताउति रासन पानीहरू।
5000 छ भन्दै थियो भाडा बालमा हो भने कि यस्तो गर्दै थियो कि यस्तो यस्तो गर्दै थियो, 5000 छ अरे कि त्यो भन्दै थियो।
त्यही
त्यहाँपछि अनि फेरि रुन सुन लाग्यो, अनि फेरि भयो भनेर अनि निस्क्यौँ भने क्या हामीले त।
माथि दाइ फेरि त्यस्तो भइसक्यो रहेछ। एउटा हात चाहिँ जस राम्रोसँग चल्दो रहेछ, एउटा चाहिँ अलिक नम चल्दो रहेछ कि मुठी छिट्टो नहुँदो रहेछ कि।
यस बोल्नु चाहिँ अझै निस्क्यो अब चाहिँ
त्यस्तो ह्यान्डसम म पहिला बोल्ने सोल्ने हिँड्ने, अहिले त बोली पनि निस्किन्न रहेछ।
ल
त्यही हो,
त्यही हो, हजुरहरूले सक्दो सेयर गरिदिनु होला। प्लस अनि मन हुनेहरूले हुन्छ नि, अब सक्नेहरूले जति हुन्छ अब होइन, 50, 100, 1000 कति कति हुन्छ होइन।
50, 100, 1000 अब
यसो आफ्नो सहयोग गरिदिनु।
होइन 200, 300 अब सक्नेहरूले हेल्प गरिदिनु होला भन्नु चाहिँ।
ल उता सजिलो नै हुन्छ नि।
उता पनि केही अलिकति सजग हेल्प हुन्छ नि त, घर भाडाहरू यताउति गर्न।
जे होइन 2-3 महिनालाई दबाई खर्च पुग्यो भने धेरै ठुलो हेल्प हुन्छ।
भइहाल्यो हो। त्यही भनेर चाहिँ प्लिज सक्दो सहयोग गरिदिनु।
सूर्य नेपाली।
सूर्य नेपाली ज्यूलाई सहयोग गरिदिनु।
ल यति भन्दै ल अनि आजको भ्लग यतिमै इन्ड गर्छु। अनि आज हाम्रो जुन स्पेसल थियो, अनि अब नयाँ भ्युवरहरूलाई थाहा नहोला, अब भर्खर आउनेहरूलाई चाहिँ हाम्रो चाहिँ एभ्री मन्थ गरिरहेको हुन्छ। एउटा मन्थ के अरे जस्तै कुकुरलाई गरेर अर्को मन्थ चाहिँ मान्छेलाई गर्छ। जस हामीले मान्छेलाई बाँडेको चाहिँ कहिले पनि भिडियो गर्दैन। त्यो
सोअप हुन्न मान्छेलाई भनेको चाहिँ हामीले कहिले पनि त्यो सोअपहरू चाहिँ भन्नाले हामी देखाउँदै देखाउन्न क्या आफूले।
हाम्रो त्यही हो, एउटा मेसेज जस्तै हो कि भनेको त
गुड मेसेज आफूले गर्ने हो, अब देखाइदिने हो होइन। भन्नाले अब त्यो लगेर अब त्यो मान्छेहरूलाई यस्तो नि खानु उस्तो नि खानु भनेर त्यो देखाउनै पर्छ भने चाहिँ हामीलाई लाउनु कि।
जस
हो, त्यही हो। फोटो भिडियो देखेर पुण्य पाइन्छ भन्ने कुरा भन्दा नदेखाउँदा पनि मनबाट सहयोग गर्दा पनि पाइन्छ नि।
मनबाट गर्ने होइन, ल।
यो चाहिँ हाम्रो पर्सनल पैसाबाटै हिँड्दाखेरि त बाहिर साहिरबाट आएको त्यस्तोहरू खास हामीले गर्दैन। हाम्रो आफ्नो पर्सनल पैसाले खुसीले बाँड्ने हामीले आफूले। त्यही भएर हामीले देखाउने देखाउँदा पनि देखाउन कि त्यो बाँडेको चिजहरू।
ल, यति भन्दै ल सबैजनालाई good night.
Good night, good morning, good afternoon, जतिखेर हेर्नुहुन्छ त्यतिखेर।
ल, यति भन्दै सबैजनालाई बाई।
Bye bye.
Bye bye.